हरे नमः परमात्मने नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। नमस्कार। श्रीस्वस्थानीव्रतकथाको द्वितीय अध्यायको कथा लिएर उपस्थित भएको छु म ज्योतिषाचार्य। आज हामी द्वितीय अध्यायमा सृष्टि स्थितिका चर्चा गर्नेछौँ। आरम्भ गरौँ श्रीस्वस्थानीव्रतकथाको द्वितीय अध्याय। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु देवैस्तवैर्वेदैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसुन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथासुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमः। श्री परमात्मने नमः। श्रीस्वस्थानीव्रतकथाको द्वितीय अध्यायमा ब्रह्माजीको उत्पत्ति, सृष्टि आरम्भ, मधु र कैटभको विष्णु भगवानद्वारा वध, ब्रह्माद्वारा लोक सृष्टिको आरम्भ, दिक्पालहरूको नियुक्ति र 84 लाख योनिहरूको चर्चा गरिएको छ। अब आरम्भ गरौँ द्वितीय अध्यायको स्वस्थानीव्रतकथा। श्री गणेशाय नमः। अथ द्वितीयोध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, पहिला यो संसारमा पद्मकल्पमा जलमय छँदा परब्रह्मा अव्यक्त स्वरूपका संकल्पबाट उत्पन्न भई महाविष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो र त्यस कमलमा निर्गुण शिवका दायाँ पार्श्वबाट ब्रह्मा उत्पन्न भएर विष्णुको नाभिमा उत्पन्न कमलमा बसी संसार सृष्टि गर्ने विचार गर्दा भए। त्यस बखत विष्णुका कानेगुजीदेखि वीर पराक्रमी मधु र कैटभ नाम गरेका दुई दैत्यको उत्पत्ति भयो। ती दैत्यहरूले कहाँ के छ भनी जलमय संसारमा भ्रमण गरी हेर्दा ब्रह्मा बसेका सहस्रदल कमल नेर पुगी कमलको डाँठ देखेर त्यसलाई समाति माथि गई ब्रह्मालाई देखि ती ब्रह्मालाई खसाल्न तयार भए। हे अगस्त्य मुनि, तब ती दैत्यहरूदेखि डराएर ब्रह्माले योगमाया भगवतीको आराधना गर्नुभयो। ब्रह्माजीको आराधनाले महामाया उमादेवीको प्रकट भयो। योगमाया भगवती प्रकट भएपछि ब्रह्माले बिन्ती गर्नुभयो, हे ईश्वरी, हजुरलाई कोटि कोटि नमस्कार छ। भगवान विष्णुलाई जागा गराइदिनुहोस्, मलाई दुईजना दानवले ज्यादै दुःख दिए। ब्रह्माको यस्तो वचन सुनि योगमाया उमाले श्री विष्णुलाई जागा गराउनुभयो र भगवान विष्णु जागा भई मधु र कैटभलाई देख्नुभयो। त्यसपछि क्रोधले चाँडै युद्ध गर्न अघि सरी दिव्य 5000 वर्षसम्म विष्णु र मधु कैटभका बीचमा भयङ्कर युद्ध भयो। मधु र कैटभ दैत्य धेरै बलवान भएकाले भगवान विष्णुले पनि उनीहरूलाई जित्न सक्नु भएन। त्यसपछि भगवान विष्णुले साक्षात् महामाया भगवतीको मनमा स्तुति गर्नुभयो, जसबाट भगवती प्रसन्न भई दैत्यहरूको मनमा मोह ल्याइदिनुभयो। यो कुरा भगवान विष्णुलाई थाहा भयो र भन्नुभयो, हे दैत्य हो, तिमीहरू धेरै पराक्रमी रहेछौ, म प्रसन्न भएँ, वरदान माग। यसरी भगवान विष्णुले आज्ञा गर्दा मधु र कैटभ दैत्यले अहंकार गरी भन्न लागे, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, अब तिमीले के वरदान देउला? युद्धमा जसले हार्छ बरु त्यसैले जित्नेसँग वरदान माग्दछ, त्यसकारण तिम्रो इच्छा भएको वर हामीसँग माग।
दैत्यहरूको मन भगवती महामायाको मोहजालमा परेको हुनाले उनीहरूले विष्णु भगवानलाई यस्ता वचन गर्दा भए। त्यो सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, म वर त माग्दछु तर बाचा गर। मधु र कैटभ दैत्यले भने, तिमीले मागेको वरदान हामी अवश्य दिउँला। उनीहरूले बाचा पनि गरे। सत्ययुगमा आफ्नो वचन दैत्यहरू पनि पालन गर्थे भने देवताहरूको त के कुरा। त्यसपछि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, अरू थोक के वर मागौँ, तिमी दुवैलाई म मार्न सकौँ, मेरा हातबाट मर। यस्तो भगवान विष्णुको वचन सुनि मधु र कैटभ दैत्यले भन्न लागे, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ तापनि हामीले बाचा गरेको हुनाले दिन्छौँ। यस्तो मनमा विचार गरी जब जलमय संसारमा विष्णुसँग दैत्यले भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णु भगवानले ती दुवै दैत्यलाई काखमा राखेर सजैलैसँग वध गरिदिनुभयो। तिनै दैत्यहरूको मासुबाट शीतकालमा तुषारोले पानी जमे झैँ समुद्रको जलमा पृथ्वी उत्पत्ति भइन्। हाड र नसाले पर्वत र पत्थर भयो। त्योदेखि ब्रह्माले जब संसार सृष्टि गरौँ भनी विचार गर्नुभयो। सृष्टि गर्न लाग्दा भगवान महादेवको आराधना पनि गर्नुभयो। महादेवबाट आज्ञा भयो, हे ब्रह्मा, तिमीले नारायणको आराधना गरी सृष्टिको कामना गर। ब्रह्माजीले भगवान विष्णुको आराधना गरी भगवान विष्णुको आज्ञाले चतुर्दश भुवन 14 भुवनको सृष्टि गर्नुभयो। ती कुन कुन भने भूलोक, भुवरलोक, स्वर्गलोक, महर्लोक, जनलोक, तपलोक, सत्यलोक गरी 7 थिए। यसै गरी अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पाताल गरी जम्मा 14 भुवनका सृष्टि भए। फेरि द्वीपहरू सृष्टि गरियो, जसमा जम्बुद्वीप, प्लक्षद्वीप, सलमलीद्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्करद्वीप, फेरि 7 समुद्रहरूको सृष्टि भयो। क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, स्वादुदक समुद्र गरी यी 7 समुद्रहरूको सृष्टि हुन गयो। यसै गरी जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित रहेको छ। त्यहाँ अग्निद्र नामका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप हो। यो इक्षुरसोद समुद्रले वेष्टित रहेको छ। त्यहाँ इद्मजीव राजा राज्य गर्दछन्। तेस्रो सल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ। त्यहाँ यज्ञबाहु नामका राजा राज्य गर्दछन्। चौथो कुशद्वीप हो, जो घृतोद समुद्रले वेष्टित छ। त्यहाँ हिरण्यरेता नाम गरेका राजा राज्य गर्दछन्। पाँचौं क्रोञ्चद्वीप हो, हे अगस्त्य मुनि, जो क्षीरोद समुद्रले वेष्टित रहेको छ। त्यहाँ धृतपृष्ठ नामका राजा राज्य गर्दछन्। छैटौं शाकद्वीप दधिमण्डोद समुद्रले वेष्टित रहेको छ, जहाँ मेधातिथि नामक राजा राज्य गर्दछन्। जम्बुद्वीपको विस्तार लक्ष योजनको छ, जुन कमलगट्टा जस्तो गोलो भई 9-9 हजार योजन विस्तारका 9-9 वर्ष विस्तारमा 9-9 वर्ष खण्ड रहेका छन्। यस्ता तरहले पृथ्वी सृष्टि गरी अष्ट पर्वतको पनि निर्माण गरियो। ती कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत, चन्द्रावत पर्वत। यसरी ब्रह्माजीले 8वटा पर्वतको पनि सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, अब यसपछि ब्रह्माजीले प्राणीहरूको सृष्टि गरौँ भनी श्री महादेवको समीपमा दिव्य 12,000 वर्ष अति कष्ट गरी तपस्या गर्दा महादेव प्रत्यक्ष प्रकट भई दर्शन दिनुभयो। महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, हजुरको भक्तिदेखि म प्रसन्न भएँ, वर माग्नुहोस्। यस्तो आज्ञा शिवजीबाट भएपछि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्न लाग्नुभयो। हे परमेश्वर, हजुर कस्ता भने आफ्ना मायाले ब्रह्माण्ड संसार सृष्टि गरी आफ्नै मायामा भुलाइराखेका यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा, विष्णु र महेश्वर नाम हुनुभएका यस्ता हजुरलाई पुनः पुनः नमस्कार गर्दछु। यो संसार रूपी बगैँचाका मालिक सर्वव्यापी भइरहेका यस्ता हजुरलाई कोटी कोटी नमन छ। हे परमेश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि सक्नुहुन्न भने म कसरी सकौँला? हजार जिब्रा भएका शेषनागले र स्वयं सरस्वतीले पनि हजुरको वर्णन गर्न सक्नुहुन्न, त्यसैले हजुरको वर्णन असम्भव छ। हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सृष्टि गरे। अब यो सृष्टिमा रमाउने अनेक किसिमका प्राणीहरू सृष्टि गर्न सकौँ। ब्रह्माको यस्तो बिन्ती सुनि महादेवले आज्ञा गर्नुभयो, हे सुरश्रेष्ठ, कर्ता भएका तिमीले प्राणीहरूको सृष्टि गर्न सक्नु, यस्ता तरहले वरदान दिनुभयो। यसपछि ब्रह्माजी मनमा नै हर्षित भई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सृष्टि गर्न भनी सुमेरु पर्वतमा जानुभयो। सृष्टिका क्रममा ब्रह्माजीले सर्वप्रथम शिवलोक, विष्णुलोक, ब्रह्मालोक, उमालोक, स्कन्दलोक लगायत स्वर्ग आदि नाना लोकहरू सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतको पूर्व दिशामा अमरावती सृष्टि गरी आग्नेय कोणमा शुद्धावती सृष्टि गर्नुभयो। दक्षिण दिशामा यमपुरी सृष्टि गरी नैऋत्य कोणमा कृष्णावती पनि सृष्टि गर्नुभयो। पश्चिम दिशामा श्रद्धावती सृष्टि गरी वायव्य कोणमा गन्धावतीको पनि सृष्टि भयो।
उत्तर दिशामा अलकापुरी सृष्टि गरी ईशान कोणमा यशोमती पनि सृष्टि गर्नुभयो। यसरी सृष्टि गरिसकेर स्थावर अर्थात् वनस्पति र बोट बिरुवा, जङ्गम, 84 लाख किसिमका जीवजन्तु लगायत सबै मनुष्यहरूको पनि सृष्टि भयो। फेरि सबै प्राणी सृष्टि गर्न लाग्दा पहिले कश्यपादि 100 ऋषि मनले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्नुहुन्छ, हे स्कन्द कुमार, तपाईका वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्राले बारम्बार पिउन माग्दछन्। सृष्टिका कुरा भन्नुभयो। अब देवता, दैत्य, मनुष्य कस्ता प्रकारले सृष्टि भए त्यो सुन्न साह्रै इच्छा छ, आज्ञा होस्। यसरी अगस्त्य मुनिले भनेको कुरा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिमिका, क्रोधा, प्रधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु नाम गरेका स्त्रीहरू थिए। दितिका गर्भदेखि हिरण्यकश्यप आदि दैत्यहरू जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि नाम भएका 33 कोटी देवताको जन्म भयो। दनुका गर्भदेखि दानवहरूको उत्पत्ति भयो। कारा घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिमिकाका गर्भबाट राहुको जन्म भयो। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्रदाका गर्भदेखि रम्बा, तिलोत्तमा, उर्वशी आदि अप्सराहरूको उत्पत्ति भयो। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, चाण्डाल, अन्त्यज, म्लेच्छ साथै यवनहरूको जन्म भयो। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुड, सम्न, सम्पाति, मयूर, कोकिल, चखेवा आदि पक्षीहरूको उत्पत्ति भयो। कपिलाका गर्भदेखि कामधेनु, गाई, सिंह, शार्दुल, बाघ, हात्ती, घोडा, मृग, जरायु, गैँडा, खरा आदि पशुहरूको जन्मिए। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकीनाग, कर्कटनाग, महापद्म, कुलिरनाग, तक्षकनाग, शङ्खनाग गरी अष्टनागहरूको उत्पत्ति भयो। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु पंक्षी सृष्टि भएकोदेखि ब्रह्माले अब यिनीहरूका लागि आहार सृष्टि गरौँ भनी ध्यान भने धान, जौ, तिल आदि नाना प्रकारका अन्नहरूको सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, संक्षेपले मात्र बताउँदछु, अरू सबै कुरा पुराणहरूबाट विस्तारपूर्वक बुझौँला। यति सृष्टिको कुरा बताएँ। अब हजुरलाई के सुन्न इच्छा छ भन्नुहोस् भनी कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवताहरू छन्, दिक्पाल कसरी भए त्यो आज्ञा गर्नुहोस्। अगस्त्य मुनिका यी जिज्ञासा सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा श्री महादेव हुनुहुन्छ, उमा भुवनमा भुवनेश्वरी पार्वती हुनुहुन्छ, वैकुण्ठ भुवनमा विष्णु हुनुहुन्छ, सत्य भुवनमा ब्रह्मा हुनुहुन्छ, नैऋत्य भुवनमा अरू ऋषिहरू बस्नुहुन्छ। यति भुवनको कुरा बताएँ, अब दिक्पाल कसरी भए त्यो पनि बताउँछु। हे अगस्त्य मुनि, कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गई धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा भए। श्री महादेव खुसी भई वरदान दिनुभयो र आज्ञा भयो, हे इन्द्र, तिम्रो भक्तिले म प्रसन्न भए वरदान दिन्छु। तिमी पूर्व दिशाको दिक्पाल भयो भनी अमरावतीको अधिपति गराई पठाउनुभयो। फेरि अर्का तपस्वीले त्यसै गरी तपस्या गर्दा भए महादेव प्रसन्न भई यमराज भनी नाम राखी दक्षिण दिशाको दिक्पाल भयो भनी यमपुरीको अधिपति गराइदिनुभयो। फेरि एक अर्का व्यक्ति गई त्यसै गरी तपस्या गर्दा भए महादेव प्रसन्न भई निऋति भनी नाउँ राखी नैऋत्य कोणको दिक्पाल भयो भनी कृष्णावतीको अधिपति गराई पठाउनुभयो। फेरि एउटाले गई त्यसै गरी तपस्या गरे। महादेव खुसी भई वरुण भनी नाम राखी पश्चिम दिशाको दिक्पाल भयो भनी श्रद्धावतीको अधिपति गराई पठाउनुभयो। फेरि 49 वायुले गई त्यसै गरी तपस्या गर्दा भए महादेवले प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्दा 49 वायुले हामी 49 जनाले एक हुन सकौँ, हामीलाई कोही नदेखुन्, शब्द मात्र सुनुन्, बलमा पनि कसैले जित्न नपाउन् भनेर स्तुति गर्दै वर मागे। महादेवले तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराइदिनु भयो। फेरि एकजना गई त्यसै गरी तपस्या गर्दा भए महादेव सन्तोष भई कुबेर भनी नाम राखी उत्तर दिशाको दिक्पाल भयो भनी अलकापुरीको अधिपति गराइदिनु भयो। फेरि अर्का व्यक्ति त्यसै गरी तपस्या गर्दा भए महादेव प्रसन्न भई विश्वकर्मा भनी नाम राखी ईशान कोणको दिक्पाल भयो भनी यशोमतीको अधिपति गराई पठाउनु भयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताएँ। अब महादेवकी आदिशक्ति सतीदेवीले देहत्याग गर्दा उत्पात भएको कुरा सुनाउँदछु, राम्रोसँग सुन। यस प्रकारले कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब महादेवकी आदिशक्ति सतीदेवीले देहत्याग गर्दा उत्पात भएको कुरा बताउँछु। यस प्रकारले कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमारजी, सतीदेवीलाई महादेवले विवाह गर्नुभयो, साथै कसरी उहाँले देहत्याग पनि गर्नुभयो, के के उत्पात भयो आदि सम्पूर्ण कुराको आज्ञा होस् भनी द्वितीय अध्यायको कथामा प्रश्न गर्नुभयो। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां दिक्पाल वर्णन नाम द्वितीयोऽध्यायः। श्री परमात्मने नमः। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। आज श्री स्वस्थानी व्रतकथाको द्वितीय अध्याय अन्तर्गतका कथाहरू प्रस्तुत गरियो। द्वितीय अध्यायमा सतीदेवी उत्पत्ति हुनुभन्दा पूर्वका प्रसङ्ग रहे। हामी नियमित रूपमा श्री स्वस्थानी भगवतीका व्रतकथा वाचन गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।